बाढी।
यो त तल के हजुर।
हेलो, नमस्ते सबजनालाई। आज चाहिँ हामी सिन्धुपाल्चोकको मेदम्सी प्रस्थान गर्दैछौँ। बाढी पीडितको लागि राहत सङ्कलन गरेर केही हामीसँग हुनुहुन्छ राजीव भाइ।
Hello, hi everyone. चाहिँ अलमोस्ट हामी खोलामा छौँ अहिले होइन, खोलाको किनारै किनार छ, अलिकति तल ठाउँमा छौँ अहिले है। यो पनि एकदम यहाँ पनि एकदमै बियासो चाहिँ एकदमै नष्ट बनाइदिएको छ। यहाँ पनि खेतीबारीदेखि लिएर यहाँ पनि अलिक पर यहाँसम्म भेटेर छ। यहाँसम्म हामी जान लागेको चाहिँ योभन्दा अलिक माथि हो,
हाम्रो टोलीहरू अगाडि हुनुहुन्छ। लगभग 25-30 जनाको टोली छ हाम्रो, कि अझै बढी छ?
अझै बढी छ। हाम्रो कति भने 12-14वटा गाडी छ, 14-15वटा, 14-15।
अझै बढी छ। ए 14-15
अनि रात दुई ट्रक आउँदै पछाडि आइरहेछ कि आइरहेछ।
ए
अनि यहाँ यस जुन यो आज हुन गइरहेको उसमा चाहिँ 300जना फ्यामिलीलाई चाहिँ हामीले अलमोस्ट एक महिनादेखि पुग्ने जति खाद्यान्न लिएर आइरहेछौँ। ल यसमा चाहिँ रिप्रेजेन्ट गर्न चाहिँ अब लाइक यसलाई प्रतिनिधित्व गरेर यसमा सहयोग हुन्छ नि। यहाँसम्म अब यस्तो गाह्रो ठाउँ छ, अब हामीले गाडी बोकेर हिँड्नुपर्छ। आकाशजी आउनु भएको छ होइन, आकाशजीलाई त्यसको लागि सल्युट, सबजना सल्युट गरौँ
फर्स्ट अफ अल तपाईँलाई सल्युट गर्नुपर्छ दाइ, तपाईँले मलाई एउटा सहभागी गराउनु भयो यो ठाउँमा आएर।
होइन।
म हिजो भर्खरै काठमाडौँ आएको मान्छे, तपाईँहरूको यो काम देखेर मलाई पनि जोइन गर्न मन लाग्यो।
होइन यो उ गर्नु नै होइन, यो इच्छा गर्नु नै त्यस मान्छेको भावना छ नि थाहा हुन्छ कि लाइक यस्ता ठाउँमा आउँछु म, आउँछु त्यहाँ म जान्छु होइन भन्ने, म त्यहाँ त्यो मान्छेहरू कस्तो छ, अब पीडा भइरहेछ, म त्यहाँ गएर के गर्न चाहन्छु भन्ने सोचाइराख्नु नै ठुलो कुरा हो।
तर हामी अझै पनि पुग्न बाँकी छ, त्यहाँ पुगेपछि थाहा। त्यो हामी जस खोला देख्न सक्छौँ यहाँबाट बाढी यहाँ सुरु भइसकेको छ।
मेन बाढी त त्यता थियो कि
यता
हामी अलिक माथि आयौँ अहिले होइन, अब देख्छ होला। नाकको प्रब्लम छ, सफेद
गर्मी भयो त।
मेरो अलि